सबैमा लुटेँ।
मासु बन्द हुँदा आइएछ हो।
मेरो चाहिँ पैसा बाँचेको जस्तो छ।
हामी चाहिँ पाहुना लाग्नु आएको भदैनीकोमा क्वाक ढक गरिदिएको छ नि यहाँ त। आमामा, भनेको चाहिँ यही हो, लडाइँ नि हो। अन्त यसको आज चाहिँ 10 आएको थिएछ। धुवा त एकछिन ल। बेलुका एउटा नोक्सान भयो, अहिले दुईवटा मात्रै भएको रहेछ यहाँनिर। फाइनली हामी चाहिँ रिन्चेङपुङ आइपुगेको छौँ। यहाँ भदैनीकोमा भदैनीलाई भेट्यौँ र आजको हाम्रो रासबास चाहिँ फेरि यहाँ रिन्चेङपुङमै होला जस्तो छ है।
हेलो।
अनि अब फर्क्यौँ त भदैनीलाई भेटिहाल्यौँ, घर त जानै मन परेन, के गर्नु ल। अब यहाँबाट चाहिँ हामी फेरि मियोङ जान्छौँ त ल। मियोङ जाने हो, मियोङ गएर चाहिँ त्यहाँदेखि फेरि त्यहाँ बस्ने हो। आज त्यहाँ बस्ने भयो। आजको हाम्रो प्लानहरू चाहिँ आज देन्ताम नपुग्ने भयो, किनकि बहुत थकित भयो क्या गान्तोकदेखि गाडी चलाएर आएको मान्छे बहुत हत्तुम भयो, त्यसले गर्दा बिसन्च बिसन्च पनि भयो। अब चाहिँ म आज चाहिँ यहीँ नै बस्ने भएको छु। हामी चाहिँ सबैजना यतै बस्ने भएको छु। मै रिन्चेङपुङमा पो मेलामा जस्तो गुटुङटुङ घुमिरहेको छु मै अहिले आइपुगेर त। रिन्चेङपुङ चाहिँ सानो बजार छ, यो वेस्ट सिक्किम सोरेङ डिस्ट्रिक्ट पर्छ। अनि रिन्चेङपुङ यहाँनिर
Bye baby, see you.
भदैनीकोमा आज रासोबासो होला जस्तो छ। अनि हामी पनि चिकन बन ए मासु बन हुँदा आइएछ हो।
मासु बन्द होला। सबैमा लुटेँ।
मासु बन हुँदा आइएछ हो।
मेरो चाहिँ पैसा बाँचेको जस्तो छ।
फेरि रिन्चेङपुङ उकालो, हामी मियोङ उकालो आएको थियौँ, फेरि ओह्रालो जाँदैछौँ। हाम्रो भदैनीको घर चाहिँ मियोङ हो, त्यसले गर्दा फेरि यहाँबाट अघि चाहिँ यो उकालो आएको थियौँ, फेरि यो बाटोमा पक्रेर चाहिँ उसले तानेर ओह्रालो लग्यो हामीलाई हो। उसको भदैनीको स्कुल पनि छुट्टी भएछ, ड्युटी। अनि हामी यहाँबाट चाहिँ फेरि ओह्रालो लाग्यौँ घत्र घत्र घोडामा जस्तो। हामी चाहिँ रिन्चेङपुङबाट फेरि फर्केर चाहिँ हामी यङसोम सिनियर सेकेन्ड्री स्कुल रहेछ यहाँनिर चाहिँ, रोडकै ठाउँमा, रोड साइडमै रहेछ, मजाको रहेछ यहाँनिर। अब यो भित्र त जान्दैन, यहाँ प्लेग्राउन्ड रहेछ। अनि यो माथितिर चाहिँ स्कुलहरू होला, स्कुल क्लासरुमहरू, अफिसहरू होला। यहाँ माथि चाहिँ राम्रो लोकेसनमा रहेछ। यो अगाडि चाहिँ दोकानहरू रहेछ। अनि यहाँ अन्डा किन्ने भनेर चाहिँ निस्केको छ हाम्रो भदैनी। ऊ यहाँ किन्ने होला कतापट्टि बसेर। यङसोम सिनियर सेकेन्ड्री स्कुल यो हो। हामी त फेरि अघि उकालो आएको, फेरि ओह्रालो गाडी फर्केको छ, ओह्रालो जाँदैछौँ। फाइनली हामी चाहिँ भदैनीको घरमा आइपुग्यौँ। घर चटक्कै बनाएको रहेछ, मजाले सजाएको रहेछ। र आज चाहिँ हामी आफ्नो घर नगएर चाहिँ भदैनीको घर आयौँ। आमामामामा, घर बनाउँदैछु घर बनाउँदैछु भन्दै थियो, चटक्कै बनाएर पनि यतिको प्रगति गरेछ नि। नान्नाले त घर दामी बनाएछ नि, नि मलाई त मन पर्यो, मलाई मन पर्यो।
मलाई।
अनि यसरी उन्नति गरे भने, प्रगति गरे नि, फुल फुलाएर यहाँ हो यस्तो मजाले फुल फुलाएछ घर वरिपरि चटक्कै हो। पानी चाहिँ छैन भन्छ, तर पनि फुल चाहिँ मजाले फुलाएको छ हेर्नु त, मजाले फुलाएको छ है फुल चाहिँ। हामी तिनजना चाहिँ बिस्किट खाँदैछौँ, पापाले पनि खाँदैछ नि बिस्किट। हङ्ग्री भयो नि हो अन्त। सबै तिनजना सुतेर आयो, म चाहिँ गाडी कुदाएर आएको। अन्त कहाँ अन्त म थाक्दिनँ अन्त, हङ्ग्री हुँदिनँ अन्त बहिनी।
मम छिटो उठ्यो त। दामबाट नर्मम देखे।
अन्त त है म पो हङ्ग्री भएछु पुरा।
मम।
आज हामी चाहिँ पाहुना लाग्नु आएको भदैनीकोमा क्वाक ढक गरिदिएको छ नि यहाँ त। आमामा, अब बनाउनु चाहिँ म आफै परेको कि, तर अब त्यति आइसकेपछि त नबनाउने कुरै छैन नि, अब मजाले बनाइन्छ हो। अहिले हेर्नुहोस् त्यो ब्लगमा कन्टिन्यू जानेछ, के के चाहिँ बनिँदो रहेछ। त्यसको चाहिँ अघि काखीमा चेपेर ल्याएको छ नि, कुनै कहाँबाट ल्याएको छ। मैले अघि भनेको चाहिँ यही हो, लडाइँ नि हो। अन्त यसको आज चाहिँ दशा आएको थिएछ, यसको दशा आएको थिएछ नि।
हजुर।
ल हो, अब म चाहिँ यसको बन्दोबस्त मर्मत गर्दैछु। यहाँ आगो रेडी भइहाल्यो। अब
नाम्बिन भाइ भाइ
आगो सागो फुकियो। अब भदैनीको घरमा आएर पनि चुला चौका पनि सम्हालिदिएँ मैले आज।
किसाजुको नि
यस्तो यस्तो ढल्यो भने त चुला चौका सम्हालिन्छ नि।
हेर न नाम्बिनले।
नाम्बी
बाई।
धुवा त एकछिन ल। अच्छा,
6:40।
6 o'clock भयो।
Okay okay, 7 o'clock हुनु आँट्यो।
अब यसको चाहिँ सट्टै सुप बनाउँदाखेरि त अन्त दामी हुन्छ नि हौ, दामी दामी दामी।
त्यो उयो रेचल चाहिँ तल ट्युसन जाँदो रहेछ कि,
जिउ दुख्ने पनि जाति हुन्छ, सर्दी पनि जाति हुन्छ।
अन्त आएकै छैन कि आरोहीले सोधेको सोधेको।
मेथी छ कि छैन सोधौ।
7 o'clock आउँछ अरे।
ए ल
7 o'clock
ल ल, उयो अघि मनिताले मलाई इयररिङ्स एकछिन नाच्दा दिएको थियो, लाएर आइहालेछु नि म त। लाएर आइहाल्छु।
म मागिराखौँ आन्टीलाई।
डर लाग्दो नि, दिँदै पनि दिँदिनँ।
लानुहोस् अरे भन्दैछ, म मागिरहेको भन्दैछ त यता त।
ल ल ल ल, राम्रोसँग याद गरेँ
हजुर।
ल बाई।
नानी।
हिजो बेलुका एउटा नोक्सान भयो, अहिले दुईटा मात्रै भएको यहाँनिर चरिरहेको छ। साथी सम्झिँदै होला, राक्षसले खायो साला भन्दै होला, हामी दुई भाइ मात्रै दुईजना मात्रै भइन् भन्दै होला यिनीहरूले, कुखुराहरूले पनि। सुप खाइयो नि बेलुका, साला अलछिनहरूले खायो नि भन्दै होला। बिहानै आज म चाहिँ फुलको सुटिङमा लागेको छु। रमाइलो प्रकारको यहाँ फुलहरू फुलिरहेछ, डिफ्रेन्ट टाइपको फुलहरू छ। तर अब मैले सधैँ पनि भनिबस्छु, यति फुल फुलाउनु कति मेहनत छ होइन, जाँगर चाहिन्छ, जाँगर बेगर त अब फुल फुल्दैन। दामी छ, दामी दामी। धेरै फुलेको रहेछ यहाँ त। त्यसो छ हौ।
यहाँ भुइँचालो आयो के भनेर यहाँनिर हल्लाउँदैछ नि, कस्तो डर लाग्यो।
कहिले आएको थियो भुइँचालो? भुइँचालोले चाहिँ के भनिराख्यो? भुइँचालोले चाहिँ के भन्यो भनेको?
के न के होइन, यहाँनिर टाँसिराखेर के यस्तो हल्लियो नि।
के न के? ए हो, कहिले आएको?
राति आउँछ होला।
ए ए ल ल ल। भुइँचालो देखिस् कत्रो थियो?
अब
ए देखिनस्?
देख्दैन नि।
देखिनस् है? ए म त भुइँचालो गतिलो थियो होला भनिरहेको नि त। ए थिएन, देखिनस् देख्नु चाहिँ? ए तँ सुतिरहेको थिइस् होला, भुइँचालो आएर नागिराखेर पनि गयो नि है। है है नि
अरू नै उठ्दैन त।
उठ्दैन नि, ऊ ढिलो उठ्छ नि त। किचन चाहिँ अहिले उसको भदैनीको चाहिँ टेम्परेरी चल्दैछ, किचन बनिँदैछ अब। अनि त्यो पल्लोपट्टि नयाँ घर पनि भर्खर भर्खर बनाएको। पुसै र निनीलाई के पो घर पैसोमा बोलाउँछु ल भनेर बोलाएन, तर हिजो घर पैसो दामी भयो। अब यहाँनिर सब्जी खाना पाक्दैछ, अहिले 7 बज्दैछ, ऊ पनि ड्युटी जान्छ स्कुल। अनि यहाँ गोर्खे चटनी पकाउनु पर्ने गरी, चटनी पकाउनुलाई चाहिँ अलिक छिटो छिटो काट्न, हात छिटो चला न अपाइ। हामी बोलेको पनि अनुहार हेरिबस्छ, कहाँ हुन्छ त्यसरी। आमाइलो के पकाउने रे यो? ओइ के पकाउने रे? कुनी? ल छिटो छिटो काट, छिटो छिटो, ढिलो हुन्छ। ल यो आज बिहानको नजरा चाहिँ यो चाहिँ यङसुम भिलेज हो। यङसुम भिलेज चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ रिन्चेङपुङदेखि मुनि मियोङ यङसुम भन्ने ठाउँ छ। म हिजै नै यहाँ आएको थिएँ। अनि यो भिलेजको नजारा तपाईँलाई देखाउँदैछु। अनि यहाँ माथितिर घुम्नु आएको छु। यहाँनिर चाहिँ टावर लाइनहरू आएको रहेछ। अनि राम्रो यहाँ चाहिँ खेती गर्ने खालको जमिनहरू रहेछ, राम्रो छ, अलैँचीहरू प्रशस्तै हुँदो रहेछ। अनि यो यङसुम भिलेज चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँ तल चाहिँ मेरो चाहिँ भदैनी ज्वाइँ छ। भदैनी ज्वाइँ चाहिँ मेरो चाहिँ साङसोङ चाहिँ मेरो ज्वाइँ हो, भदैनी ज्वाइँ। अनि सन्जिता सुब्बा मेरो भदैनी हो। उहाँकोमा आएको थिएँ हिजो। हामी सबै नै गान्तोकबाट त्यतिकै त्यतिकै यहाँ निस्क्यौँ र यहीँ बस्यौँ आज। हिजो चाहिँ आज चाहिँ यहाँबाट हामी फेरि देन्ताम पुग्छौँ, जान्छौँ। अनि यस्तो छ,